नम्बर 1 रहेको छ, ब्लुमको वर्गीकरण अनुसार शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? अप्सन एमा संज्ञात्मक क्षेत्र, अप्सन बी प्रभावी क्षेत्र, अप्सन सी सिप क्षेत्र, अप्सन डी मनोक्रियात्मक क्षेत्र। ब्लुमको वर्गीकरण अनुसार शिक्षाको उद्देश्य क्षेत्र कुन होइन भनेको छ। कुन होइन होला? गेस गर्न सक्नुहुन्छ यहाँहरू, कमेन्ट गर्नु होला गेस गर्दै प्रश्नको सही उत्तर। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रहेको छ सिप क्षेत्र। कुन होइन त? सिप क्षेत्र। स्किल डोमेन होइन भनेको। सिप क्षेत्र भन्ने नाम ब्लुमले दिएको छैनन् के? ब्लुमले के भनेका छन् त? मनोक्रियात्मक भनेको साइकोमोटर क्षेत्र भनेका छन्, त्यसैले सिप क्षेत्र यो होइन। Option C is right answer रहेको छ। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 2 हेरौँ। प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ भनेको छ। अप्सन ए मूल्याङ्कन, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी बोध। यस प्रश्नको सही उत्तर के हुन सक्छ? गेस गर्दै कमेन्ट गरौँ सबैजना है। प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ भनेको छ। Option B is right answer रहेको छ। प्रयोग भनेको एप्लिकेसन के अरे प्रयोग गर, प्रदर्शन गर, समाधान गर जस्तो क्रियापदले शिक्षकले सिकाएको कुरा नयाँ परिस्थितिमा प्रयोग गर्न सक्ने क्षमता परीक्षण गर्छ है, प्रयोग हो। ल प्रश्न नम्बर 3 हेरौँ। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सन ए बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी मूल्याङ्कन। यस प्रश्नको सही उत्तर गेस गर्दै कमेन्ट गर्न सक्नुहुन्छ यहाँहरू सबैजना। तुलना गर्न तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ भनेको छ। यस प्रश्नको सही उत्तर option C is right answer हो हैन। तुलना गर्न, भिन्नता छुट्याउने, कारण पहिचान गर्ने हैन, परिणाम छुट्याउने क्षमता यसै तहमा हुन्छ, विश्लेषणमा हुन्छ। ल प्रश्न 4 हेरौँ। ब्लुमका अनुसार संज्ञात्मक तहको जम्मा क्षेत्र कतिवटा रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। कतिवटा रहेका छन् त? ब्लुमका अनुसार संज्ञात्मक तहको जम्मा क्षेत्र कतिवटा रहेका छन्? कतिवटा रहेका छन्? जम्मा क्षेत्र 6वटा रहेका छन् हो। पहिलो ज्ञान, त्यसभन्दा पछि बोध, त्यसभन्दा पछि प्रयोग, चौथो विश्लेषण, पाँचौँ संश्लेषण हैन, छमा के रहेको छ? मूल्याङ्कन रहेको छ कि। यी 6वटा हुन् है। ल प्रश्न नम्बर 5 हेरौँ। ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो भनेको छ। अप्सन एमा रहेको छ ज्ञान, अप्सन बी बोध, अप्सन सी प्रयोग, अप्सन डी विश्लेषण। ब्लुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो? कुन होला त? कुन होला? गेस गर्दै जाउँ सबैजना। Option D is right answer. Option D is right answer, विश्लेषण हो हैन। तुलना गर्न, निष्कर्ष निकाल्ने क्षमता यसै तहमा पर्दछ। ल प्रश्न नम्बर 6 हेरौँ। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? अप्सन ए उद्देश्य, अप्सन बी विषयवस्तु, अप्सन सी शिक्षण विधि, अप्सन डी मूल्याङ्कन भनेको छ। यस प्रश्नको सही उत्तर के हुनसक्छ? गेस गर्दै जाउँ सबैजना, कमेन्ट गरौँ। उद्देश्य हैन, पाठ्यक्रमले कुन स्तरमा विद्यार्थीले कस्तो उपलब्धि हासिल गर्नुपर्छ भन्ने कुरा उद्देश्य मार्फत देखाउँछ भनेपछि यस प्रश्नको सही उत्तर option A is right answer हो। Option A is right answer, उद्देश्य। ल प्रश्न नम्बर 7 हेरौँ। प्रश्न नम्बर 7 मा रहेको छ, बेन्जामिन ब्लुमको वर्गीकरण अनुसार तलका मध्ये शिक्षाको उद्देश्य क्षेत्र कुन होइन भनेको छ। अप्सन ए संज्ञात्मक क्षेत्र, अप्सन बी सिप क्षेत्र, अप्सन सी प्रभावी क्षेत्र, अप्सन डी मनोक्रियात्मक क्षेत्र। कुन होइन होला? गेस गरौँ सबैजना, कुन होइन होला? कुन होइन? शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? शिक्षाको उद्देश्य क्षेत्र कुन होइन? संज्ञात्मक क्षेत्र भनेको मानसिक वा ज्ञानसँग सम्बन्धित छ हैन।
प्रभावी क्षेत्र भनेको भावना दृष्टिकोणसँग सम्बन्धित छ, मनोक्रियात्मक क्षेत्र शारीरिक सिप तालमेलसँग सम्बन्धित छ भने यो हामीलाई मध्य शिक्षाको उद्देश्य क्षेत्र कुन होइन भनेको छ, यो सिप क्षेत्र होइन, सिप क्षेत्र होइन, स्किल डोमेन होइन। ब्लुमले यसलाई छुट्टै नाम दिएका छैनन्, बरु अगाडि नै भनिसके होइन, त्यसैले यो सही क्षेत्र होइन। ल प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 हेरौँ। Which of the following is the main guiding document to develop school level curriculum in Nepal भनेको छ। भनेको तलको मध्ये कुन नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण गर्न प्रमुख आधार मार्गदर्शन गर्ने दस्तावेज हो भनेको। अप्सन एमा education plan, option B constitution of Nepal, option सीमा रहेको छ नेसनल करिकुलम फ्रेमवर्क, अप्सन डीमा एजुकेसन एक्ट भनिएको छ। कुन होला यस प्रश्नको सही उत्तर? प्रमुख आधार चाहिँ होइन भनेको छ, पाठ्यक्रम विकासको प्रमुख आधार चाहिँ होइन, तर के अरे निर्माण गर्न प्रमुख आधार मार्गदर्शन गर्ने दस्तावेज हो भनेको छ। तलको मध्ये कुन नेपालमा विद्यालय तहको पाठ्यक्रम निर्माण गर्ने प्रमुख आधार चाहिँ त्यो दस्तावेज चाहिँ कुन हो भनेको हो कि त्यो भनेको कुन हो त? नेसनल करिकुलम फ्रेमवर्क हो हैन। Option C is right answer. नेपालमा शिक्षा प्रणाली सञ्चालन गर्न कानुनी आधार हो, तर पाठ्यक्रम निर्माणको प्रत्यक्ष निर्देशित चाहिँ होइन भनेको है, होइन भनेको प्रमुख आधार चाहिँ कुन होइन भनेको छ, ठिक छ। ल option C is right answer रहेको छ। ल अर्को प्रश्नमा जाउँ।